कहिल्यै पराधीन भएर नेपाल बसेन, कहिल्यै कसैको उपनिवेश भएन, सधैँ स्वतन्त्र र स्वाधीन रह्यो। यसमा हामीले वास्तवमा गौरव गर्नुपर्दछ। विश्वमा अहिले भएका 194वटा देश, 193, 94वटा देशमध्ये 19वटा देश उपनिवेश कायम गर्नेहरू समेत 19वटा देश मात्रै स्वतन्त्र रहेका बेला एउटा नेपाल सानो भए पनि स्वतन्त्र रहेको थियो। त्यो हामीले गर्व गर्नुपर्दछ र यस स्वाधीनतालाई, यस स्वतन्त्रतालाई, यस भौगोलिक अखण्डतालाई हामी अत्यन्त सम्मान गर्दछौँ, माया गर्दछौँ, यसलाई कायम राखेर छोड्दछौँ। यसलाई सग्लो नेपाल हाम्रा सन्ततिलाई अझ विकसित बनाएर हस्तान्तरण हामी गर्छौँ। त्यो हाम्रो आजको पुस्ताको सङ्कल्प हो। न हामी देशको सीमा खुम्चिन दिन्छौँ, न सम्मान खुम्चिन दिन्छौँ, केही पनि खुम्चिन दिँदैनौँ। तर त्यतिले मात्रै हामीलाई पुग्दैन। आन्तरिक रूपमा हामीले विकास गर्नुपर्दछ, पूर्वाधार विकास गर्नुपर्दछ, अरू कुराहरूको विकास गर्नुपर्दछ। त्यस काममा हामी लागेका छौँ। आर्थिक विकास, समाजमा थुप्रै विकृतिहरू फैलाउने, आयातित विकृतिहरुको डुङ्गुर यहाँ ल्याएर यसलाई आयातित विभिन्न ठाउँका विकृतिहरुको डम्पिङ साइट बनाउन खोजिएको छ नेपाललाई। हामीलाई त्यो मन्जुर छैन, हुनु हुँदैन, हुने छैन। हामी नेपाललाई विकृतिहरुको डम्पिङ साइट सांस्कृतिक हिसाबले पनि बन्न दिँदैनौँ, सामाजिक हिसाबले पनि बन्न दिँदैनौँ। हाम्रो समाज एउटा सभ्य सुसंस्कृत समाज हो। यो सभ्यता र संस्कृतिलाई हामी कायम राखेर अगाडि बढ्छौँ।